चाहिँ हामी मुक्तिनाथ दर्शनको लागि जाँदै। जितु, सकिन्छ 108 धारामा?
खासै जाडो त छैन।
जाडो छैन अहिले खासै। Hello guys, currently we are in Jomsom.
यही हो 45-40 हजार भनेको। एउटा क्यामेरा। पहिला पहिला त यार।
अहिले चाहिँ हामी होटेल गजुर जोमसोम नजिकै आइसकेको छौँ, स्याङ भन्ने ठाउँमा। च्याट्ट लाएर कफी खाइसक्यो, कफी चिया। यो चाहिँ के अरे, लोकल स्याउको रक्सी च्याट्ट मार्फा। खै जितु, ल। यस्तो छ लिभिङ रुम चाहिँ। ल है त, हाम्रो ग्याङ यिनै हुन्। भोलि मुक्तिनाथ दर्शन गर्न जाने। होटेल गजुरतिर चाहिँ आउनु पर्यो।
मन लाग्यो मिसै मिलेन। आधीलाई मात्र मिठो हुन्छ नि त। धोइ फाल्ने, आइस हाल्यो ल्याउने त दामी हुन्छ।
मुला त चिसो हुन्छ है।
फलामले फलामले काट्छ कि हेर्न।
हुन्छ।
पिरो होइन। त्यो हो यो। बेला बेला खाएर सुत्न राम्रो मुला।
यो?
मलाई खाए सुगर राम्रो हो। मैले मुला कतै खान्छु।
भोलि अब बिहान गइन्छ।
अँ। दर्शन। भोलि बिहान हामी कति बजे यहाँबाट आउट हुने मर्निङमा? बिहान खासै प्याक हुन्छ।
हामी उज्यालोमै पोखरातिर पुग्नलाई कति कति बजी पुग्नु पऱ्यो दाइ? त्यही अनुसार।
उज्यालोमा? भोलि बिहान हामी यहाँ 6 बजे यहाँबाट आउट हुनुपर्छ। 45 मिनट, 40 मिनट लाग्छ क्या।
त्यो अहिले
मन्दिर होइन, पार्किङमा।
पार्किङमा।
त्यो दुम्बालेक जानलाई अहिले बाटो कस्तो छ?
पिच छ सबै।
सब पिच हो?
ए हो?
छैन।
पहिला त यस्तै थियो त अनि।
त्यो त थियो, अनि बनाएको छ क्या, तर पिच गरेर लेभल ग्रेड गरेर मिलाएको। ठिक छ क्या।
त्यसो भए त।
सुधार भयो।
सबैले सुकुटी खानुहुने कि कोही चिकन खानुहुने?
दुईटामा एउटा गरेर सुकुटी चाहिँ एउटा एउटा सुकुटी एउटा, होइन?
याकको खाऊँ न त।
आधी आधी गरिदिनु हुन्छ।
तिनवटा सुकुटी।
चढा। मनाङ भ्याली। कस्तो भयो त नि खाना गाइस? जितु। के अरे, याकको सुकुटी।
अहिलेको सिजन।
दुधा।
ए, अहिलेको सिजन चाहिँ।
दाइले चाहिँ ढिँडो खानुभयो।
यति बेला आइन्छ कि हामी फेरि।
यताको भ्यू चाहिँ अलिक राम्रो छ। नाइस डेकोरेसन आन्टीको घरमा। गजुर बाहिरको भ्यू चाहिँ, यो चाहिँ हाम्रो
यो सिजन चाहिँ अलिक भाग्यमानी।
स्कोर्पियो हो। यो बाहिर चाहिँ भोलि राम्रो भ्यू देखिन्छ। मर्निङ एभ्रिवान, अहिले चाहिँ हामी गजुर जोमसोम नजिकै स्याङ भन्ने ठाउँमा गजुर होटलमा बसेको। हिजो अल the way पोखराबाट एकैचोटि यहाँ आयो, मार्फा गाउँ पनि छिरेन। अब चाहिँ हामी मुक्तिनाथ जाँदैछौँ। अलमोस्ट 1 आवर होइन, 1 आवरमा पुगिन्छ। त्यसपछि मुक्तिनाथ दर्शन गरेर ब्याक इन यही खाना खाने, त्यसपछि पोखरा जाने। दुम्बा लेक पनि घुमिन्छ होला। क्विक यताको भ्यू देखाइहाल्छु। खासै राम्रो त छैन एन्टी लाइटले गर्दाखेरि। It's not bad though. मुस्ताङमा गाइज आयो भने चाहिँ होटल गजुरमा बस्दा हुन्छ। यहाँको अङ्कल एकदमै फ्रेन्डली हुनुहुन्छ, एकदमै रमाइलो। Alright, see you. अहिले चाहिँ स्टेप्स सुरु भयो। धन्न कति छ यो स्टेप्स? हल्का सास बढेको अवस्था।
म चाहिँ भर्खर यसमा छिरेर आइसकेँ अनि यहाँभित्र दर्शन पनि गरेँ। अब चाहिँ यो धाराको पानीहरू चाहिँ चोखो जल लिएर जाँदैछु यसमा भरेर।
चालू नहीं है। शुरू कहाँ करता है? शुरू कहाँ करता है? यो तुम्हारो चालू हो जाती। बंद कर दी फिर। अब वो बताइए। चालू करो। ए भोले। हर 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 हर।
अब चाहिँ हामी भर्खर मुक्तिनाथ मन्दिर दर्शन गरियो। अनि यो चाहिँ चोखो जल देखाउ त। जल या अनि सिक्का सिक्का झिक्यो त ल।
जलकनी आउनु हाँसीको त म हो।
हाँसी।
भयो कि
अनि कस्तो पैसा फाल्नु भएको थियो नटारी भन्नु?
म त किनेको
फाल्नु भयो। हजुरले कुन फाल्नु भएको थियो? भान्जाहरूले फाल्नु भएन।
मसँग पैसा सिक्का थिएन, मैले गरेर।
हजुरले कुन फाल्नु भएको थियो?
ल अब चाहिँ तल झरेर दुम्बा लेक घुमेर खाजा खाएर जानुपर्छ। क्विक भ्यू, भर्खर दर्शन गरेर आएको।
दामी।
दामी भयो दर्शन, चिसो थियो है।
लास्ट चिसो, अति चिसो। माहौल बवाल छ।
या अब गएर खानुपर्छ, भोक लागिसक्यो। जितु चोखो जल देखाइदेऊ।
पानी के बोकेको नि त होइन हातमा? होइन मिलन?
हँ?
पानी बोकेको नि त होइन?
अँ, मसँग छ एउटा। कहाँ राखेँ हौ मैले?
म चाहिँ
ए यो हो, यो चाहिँ चोखो जल 108 धाराको घरमा लग्नुपर्छ। या अब तल गएर खानुपर्छ, भोक लागिसक्यो। अब चाहिँ फर्किनु पर्यो। चिसो चिसो छ माथि चाहिँ।
यस्तो हावा चलिरहेको छ सबै। ठिकै भयो भन्दा कस्तो ठिक छ नि?
पनि चिसो रहेछ है यहाँ।
लास्टै।
दुम्बा लेक भन्छ यो ठाउँ। दामी छ, तपाईँहरू पनि आइदिनु होला आएको बेलामा चाहिँ क्विक भिजिट।
सबैजना। भिजिट।
मुस्ताङको दुम्बा लेक भन्ने ठाउँ हो। लास्ट टाइम त हामी साइन पोस्ट थियो जस्तो लाग्यो, यो होला सायद साइन पोस्ट। मुस्ताङको दुम्बा लेक वन्डरफुल ठाउँ छ। मुस्ताङ आउँदाखेरि चाहिँ क्विक यहाँ भिजिट गरेर जाँदा हुन्छ। लभली छ, चिसो भएको छ वेदर,
दामी छ, बवाल छ।
तर राम्रो छ, अब तल गएर खाना खानुपर्छ, त्यस फर्किने पोखरा। अब यो अब ट्याक अफ हो क्या। अहिले भर्खरै भात खायो होटेल गजुरमा। अब चाहिँ जोमसोमबाट फर्किँदै पोखरातिर। भ्यू चाहिँ दामी छ। ल जानुपर्छ दाइ होइन? ल। अन the way ब्याकमा चाहिँ बागलुङ कालिका मन्दिरको दर्शन गरेर फर्किने प्लान गऱ्यौँ। हेर्नु कति टाइम लाग्छ पुग्नलाई, तर क्विक दर्शन गरेर फर्किने।
भन न भन। भन न, खोलावारी बागलुङ, खोलापारी पर्वत भन न।
यो भ्यू चाहिँ अहिले म बागलुङ कालिकाको भ्यू पोइन्टमा छु। यो चाहिँ बागलुङ होइन? यो बागलुङ, यो चाहिँ पर्वत हो। बागलुङ।
त्यो चाहिँ कालीगण्डकी भन न।